अपराधको विरुद्धमा चलाउँछौँ खुकुरीदेखि गोलीसम्म, माघे सङ्क्रान्तिदेखि होलीसम्म।
के भने सर, एपिसोड 2 मा त इन्ट्रो मिल्नु पर्यो नि कमसेकम यार।
ल तैँले देखाउँदै तेरो
हामी नेपाली सिआइडी जनताको लागि खटिन्छौँ दिनदेखि रात, तर हामीलाई चाहिन्छ मासु र भात।
के बोले भाइ? यस्तो पाराले हामीले केस पाउँछौँ त? तँभन्दा त बरु दया ठिक छ। दया कहाँ हो दया?
र इन्ट्री कहाँ नर्मल हुन्छ सर? हुन्छ त ढोका फुटाएर देख्नु सर, मैले ढोका फुटाइदिएँ।
है कति बलियो है दया? ढोका त फुटाइस् तर आफ्नै अफिसको फुटाइस् क्या, अरू फुटाइ त घाटा लाउनु काम मात्रै हुन्छ राणो झन्। त्यो त म च्यानलबाट काट्छु तँलाई।
सुन्नुहोस् न, प्रिन्सिपल सरलाई फोन गरेको, छोराको त दिउँसै छुट्टी भइसक्यो अरे। सबै रिलेटिभ्सहरूलाई पनि कल गरेको, कहाँ गयो होला त?
हाम्रो राजा छोरा यतैतिर होला नि, साथीभाइकोमा गएको होला, किन टेन्सन लिन्छौ तिमी? हेलो,
तेरो छोरो मेरो कब्जामा छ।
साला कति चाहियो तँलाई?
धेरै के माग्नु? 25
जाठा जा, 25,000को लागि मेरो छोरा किडन्याप गर्छस्?
25 करोड साले। अनि सुन, कसैलाई खबर गर्ने होइन।
हेलो हेलो,
मलाई मेरो छोरा जसरी पनि चाहिन्छ, दिनुहोस् न त 25 करोड।
अनि के कुरा गरेको तिमीले?
अनि के गर्ने त, कसरी खोज्नु मेरो छोरालाई?
Hello CID,
interesting.
के सर?
केस भनेको भनेपछि you're a businessman, 100 करोडको सम्पत्ति छ र किडन्यापरले 25 करोड माग्छ, पुरै होइन त?
भयो के, यो केस अगाडि नबढाऊ, पैसा दिनुहोस् के। किडन्यापरले हाम्रो छोरालाई के गरिदिइहाल्यो भने?
अनि के कुरा गरे तिमीले?
त्यही त, पछि गएर टिकटकर बन्छु भन्यो भने त 25 करोड त वेस्टै गयो नि त।
मलाई अरू कुरा थाहा भएन, मलाई मेरो राजा फिर्ता चाहियो।
हेर्नुहोस्, राजा तपाईँको मात्रै होइन, राजा हामी सबैको हो। इनफ्याक्ट राजा यो पुरै देशको हो। तर राजा फिर्ता आएपछि के गर्ने भन्ने कुरा हो।
मेरो छोराको नाम हो राजा।
एक्ज्याक्टली। भनेपछि तपाईँको परिवारमा 3जना सदस्य हुनुहुन्छ, एउटा छोरा, एउटा बिजनेसम्यान बुढा र एउटा राम्री बुढी। तिमीलाई के लाग्छ अभिजित?
राम्री भन्दा नि म त विश्व सुन्दरी भन्न चाहन्छु।
केस भनेको मैले
सरी सर, अब हामी त्यो किडन्यापरको पत्ता लगाउँछौँ। तपाईँले भनेअनुसार उसको स्कुल, उसको मामा घर, ऊ लास्ट टाइम जता जता गएको थियो त्यहाँ गएर हामी छानबिन गर्छौँ र त्यहाँबाट सबुत निकाल्ने कोसिस गर्छौँ। र त्योभन्दा अगाडि तपाईँ नम्बर दिन सक्नुहुन्छ किडन्यापरको?
मेरो के किडन्यापरको?
होइन, दुईले दिनु। यो नम्बर लगेर सालुङ्खेलाई देऊ र यो नम्बरको एक एक डिटेल निकालेर यसको लोकेसन ट्र्याक गर्न लगाऊ। हामी अब त्यो बच्चा लास्ट टाइम कता कता गएको थियो एक एक डिटेल निकाल्छौँ र त्यसपछि आएर अनि घर तलासी गरौँ।
अब मेरो पनि एउटा इम्पोर्टेन्ट बिजनेस मिटिङ छ, म चाहिँ अब निस्किन्छु।
घर तलासी फर्स्टमा गर्नुपर्छ नि सर, यस्तो चुवाक छ घर भने नि सर।
के के त
पहिला त्यो लोकेसनमा गएर खोज अनि घर
पछि नै गरौँ। पछि अभिजित, तिमीले मैले भनेको काम गर्यौ त?
गरेँ सर। मैले घर तलासी गर्दाखेरि यो फोटो भेटाएँ सर, उहाँलाई सजिलो होला।
अनि अरू के?
अरू त त्यस्तो खासै के भेटाएन।
त्यो हातमा के छ जस्तो लाग्यो? खै देखाउ त।
यो खेलाउन बाइक बच्चाको
तिमी यति ठुलो अफिसर भएर तिमी एउटा बाइक खेलाउन तिमी चोर्छौ? कार छ हेर्नुपर्छ नि। ल यो फोटो हेर त,
सेक्सी रहेछ त।
ए त्यो साइडको बच्चा हेर न, कहाँ आमालाई हेर्न सिक्छ म तिमी। अनि त्यो साँच्ची त्यो नम्बर हेरेको थिएँ, त्यो नम्बर के हो?
ए मैले त्यो काम सुरु गरिसकेँ। यो सिम चाहिँ अहिले अलिक नेटवर्क नभएको ठाउँमा रहेछ बस, त्यसैले हामीले ट्र्याकिङ गर्न पाएको छैनौँ। र मलाई जहाँसम्म लाग्छ नि त्यो बच्चालाई आफ्नो कोही आफन्तले किडन्याप गरेको हुनुपर्छ। अब यता ट्र्याकिङ कामहरू त भइरहेको हुन्छ, तपाईँहरू एकचोटि त्यो एक्चुअल लोकेसनमा जानु न, त्यहाँ केही पत्ता लाउँछ कि।
दया,
तिमीले मैले भनेको काम गर्यौ त?
गऱ्यो सर।
के भयो, अल्छी लाग्यो? कार्टुन हेर्ने?
नै।
बच्चाहरूले के हेर्छन् यार, के हेर्ने गरे?
प्रसन्न लामाको भिडियो।
बरु कार्टुन हेर। भोक लागेको छैन? वाइमा चोचो लिएर दिउँ?
नखाने।
के खाने त?
पिज्जा।
आफूले अहिलेसम्म पिज्जा खानु पाएन, पिज्जा गाडमा लत्ता छैन सबै कुरा। चुपचाप चौचो खा। हेलो, हजुर बेबी। 25 करोड त जसरी भए नि हात लगाइहाल्छ नि बेबी, त्यसको त टेन्सनै नगर। अनि सुन त, यहाँ टावर छैन, मेसेन्जरमै कल गरेर सिममा बुढोको बाहेक अरू कसैको कल आउँदैन, किनकि मैले त्यस्तै बनाएको छु। Let's see के हुन्छ।